तपाईँको श्रीमती चाहिँ कहाँ गयो?
ठिकै छ। श्रीमती अब यस्तै हो, बुढाबुढीको झगडा परेको थियो होइन, त्यतिमै अब त्यस्तो के, म अलिकति ड्रिङ्क गरेँ त्यतिमै हो, म रक्सीमै हो, म फेरि कुनै केटीसँग लाग्दिनँ, त्यस्तै मात्रै ड्रिङ्कमै हो झगडा परेको।
ए अँ, के विषयमा झगडा परेको? अँ, ए रक्सी खानुभयो? अँ, अनि त्यो ड्रिङ्क नगर्नु पर्थ्यो नि,
हजुर, नगर्नु पर्थ्यो।
अहिले पनि गर्नुहुन्छ?
छैन अहिले त गरेको त्यसो।
विशेष गरी हाम्रो नवीन राई हुनुहुन्छ, उहाँको लागि ठ्याक्कै मिल्ने गीत रहेछ। उहाँले पहिला रक्सी खानुहुन्थ्यो, श्रीमतीले छोडेर जानुभयो, अहिले रक्सी छोडिसक्नुभयो, तर श्रीमती अझैसम्म फर्केर आउनु भएको छैन। तपाईँको लागि विशेष यो मिल्ने गीत है ल।
हजुर हस्,
तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउआमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड मैले दुई हात जोडिसके, धरो धर्म मैले रक्सी छोडिसके, धरो धर्म मैले रक्सी छोडिसके। तपाईँ यो गीत सुन्नु कि तपाईँको ठ्याक्कै लाइफमा जीवनमा म्याच खाने रहेछ क्या यो गीतले है। एकजना दाइ हुनुहुन्छ नवीन राई, उहाँ चाहिँ यो घरमा एक्लै बस्नुहुँदो रहेछ र उहाँले विवाह पनि गर्नुभएको हो, छोराछोरी पनि छ, श्रीमती पनि छ, तर उहाँ एक्लै बस्नुहुन्छ। खेतीपाती छ, गाईगोरु छ, सबै कुरा गर्नुहुन्छ, तर एक्लै गर्नुहुन्छ। र आज बाध्य भएर उहाँ मिडियामा पनि आउनुभएको छ र उहाँले हामीलाई बोलाउनु भयो। आज हामी यो झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 7 मदरगास भन्ने गाउँमा आइपुगेका छौँ। नमस्कार छ तपाईँलाई।
नमस्कार हजुर।
तपाईँ सबै कुरा एक्लै बसिराख्नु भएको रहेछ होइन, यत्रो खेती सम्हालेर अनि गाईबस्तु पनि रहेछ होइन, कहिलेकाहीँ न्यास्रो लाग्दैन एक्लै बस्न?
त्यस्तो लाग्छ कहिलेकाहीँ।
लाग्छ?
हजुर
अप्ठ्यारो लाग्दैन घरमा दिनभरि काम गरेर आयो, गलिन्छ अनि पकाइदिने मान्छे छैन?
हजुर, त्यही त लाग्छ। अब ठिकै छ।
तपाईँको श्रीमती चाहिँ कहाँ गयो?
श्रीमती अब यस्तै हो, बुढाबुढीको झगडा परेको थियो होइन, त्यतिमै अब त्यस्तो के, म अलिकति ड्रिङ्क गरेँ त्यतिमै हो, म रक्सीमै हो, म फेरि कुनै केटीसँग लाग्दिनँ, त्यस्तै मात्रै ड्रिङ्कमै हो झगडा परेको।
ए अँ, के विषयमा झगडा परेको? अँ, ए रक्सी खानुभयो? अँ, अनि त्यो ड्रिङ्क नगर्नु पर्थ्यो नि,
हजुर, नगर्नु पर्थ्यो।
अहिले पनि गर्नुहुन्छ?
छैन अहिले त गरेको त्यसो।
ए भनेपछि रक्सी खाएको न्युमा तपाईँको श्रीमतीले छोडेर जानुभयो।
जानुभएको छ। अब सम्पर्क त भइरहेको थियो, आउँछु आउँछु म यस्तै छु
सम्पर्क पनि भइरहेको थियो? अँ अँ भन्नुभएको थियो।
आउँछु भनिरहनु।
अनि अहिले चाहिँ किन सम्पर्क नभएर हामीलाई बोलाउनु भएको कि?
अहिले अलिक स्विच अफ छ। अब माइतीतिर पनि फोन गऱ्यो भने अब गर्नु नि त एकचोटि हाल्नु भनेको थियो होइन, मिडियामा गर्नु।
ए
अब
गाई गोरु चाहिँ कतिवटा छन्?
छन्, पालिरहेको छु छन् तिन चारवटा।
कतिवटा छ?
हजुर
ए अँ, अनि खेती चाहिँ कति छ यहाँ तपाईँको?
छ, गरी खाने छ एक दुई बिघा भनौँ न।
1-2 बिघा।
हजुर
अनि एक्लै गर्नुहुन्छ?
गर्नु पऱ्यो नि अब सब अहिले त जमाना ट्र्याक्टर छ, भइहाल्छ कि जनको भरमा सबै।
अनि छोरा छोरी चाहिँ?
छोरा छ एउटा दिदीकोमा, छोरी छ दिदीको।
ए अँ, अनि आमा यहीँ भइदिएको त छोराछोरी पनि यहीँ ल्याउँदा हुन्थ्यो होला।
ए हुन्थ्यो, गर्न सकिन्थ्यो, पाल्न सकिन्थ्यो। अब खै के भइरहेछ, आउँदा हुन्थ्यो होइन श्रीमती होइन।
दर्शकवृन्द, उहाँ मान्छे सोझो हो, तर त्यही हो, सोझो मान्छेको पनि कहिलेकाहीँ दशा लाग्छ भन्थे। उहाँले रक्सी खानुभयो अनि श्रीमतीसँग झगडा पनि गर्नुभयो, त्यसपछि श्रीमतीले छोडेर जानुभयो र श्रीमती पनि अर्कैसँग गएको छ भन्ने पनि छैन है। फेरि यहाँ कहाँ छिन् भन्ने कुरा अब काठमाडौँमा के अरे, काठमाडौँ कि कहाँ अरे?
काठमाडौँ हो। अनि फोन सम्पर्क भएको छैन, नत्र त भइहाल्थ्यो, यस्तो गर्ने पनि थिएन होइन।
हजुर हजुर।
फोन सम्पर्क नभएर काठमाडौँमै छन् अरे मैले भनेको।
अनि रक्सी छोड्नु भएको चाहिँ कति भयो?
छोडिरहेको छु अहिले त थुप्रै हो। अस्ति हजुर
थुप्रै भयो? कति
एक महिना जस्तो
लगभग महिना दिन पुग्यो अथवा 2 महिना 3 महिना?
एक महिना भयो त्यस्तो। कहिलेकाहीँ खाइन्छ त्यस्तो, अब खाएको छैन अहिले त हजुर।
ए खाएको छैन है। त्यहाँदेखि राईको छोरा कहिले काहीँ त चुरुक्क जान्छ होला कि छैन?
त्यो पनि छैन हजुर, पुरै छैन।
त्यो पनि छैन पुरै। तर तपाईँले रक्सी खाएको कारणले गर्दा तपाईँको श्रीमतीले छोड्यो भन्नुभयो है, तर पछि अनि तपाईँले फकाउनु भएन, मैले चाहिँ रक्सी खान छोडिसकेँ, अब आउनु सँगै बसेर गरी खाम, यत्रो खेती छ भन्नु। खेती त आफ्नै होला नि, जग्गा आफ्नै?
आफ्नै हो, आफ्नै हो।
अँ
भनिरहेको थियो आउँछु आउँछु भनिरहेको थियो, त्यस्तै हो बिचमा फेरि अनि आउँछ, बिचमा मोबाइल पनि मेरो फुट्यो अनि कन्ट्याक्ट भएन, फेरि त्यस्तै भइरहेको थियो।
अँ बिचमा के भयो?
आउनु त आउने नै हो, कोहीसँग जाने पनि होइन कि।
तपाईँलाई त्यतिसम्म विश्वास छ?
विश्वास छ। मेरो पनि अलिक मेरै कमजोरी हो, अलिकति मेरै कमजोरी हो अलिकति त्यही हो, मोबाइल सोबाइल फुटाइदिएछु अनि त्यही भएर भएन।
कमजोरी चाहिँ के भयो? ए भनेपछि निकै खत्रै झगडा परेको रहेछ नि त।
अँ त होइन झगडा होइन, मेरो मात्रै कन्ट्याक्टमा होइन,
अनि फोन चाहिँ किन फुटाइदिनु त हौ बिचराको? ए ए आफ्नो चाहिँ? ए अँ
त्यस्तै भयो होइन। उसलाई आउँछ, ऊ आउनु मन छ उसलाई, अस्ति पनि भयो नि त होइन, आउनु मन छ उसलाई।
अँ अँ
अलिकति अस्ति मैले चाहिँ मार्छु भनेर डरायो, अब मार्नु त कहाँ मार्नु आफ्नो बुढीलाई होइन।
अँ ए किन मार्छु भनेको त नि, रिसको झोकमा बोल्नुभयो कि?
होइन मैले भनेको होइन, उसले त्यस्तो कुरा गर्छ, त्यस्तो कुरा
ए ए उसले चाहिँ ए भनेपछि मलाई मार्छ होला भन्ने उसलाई डर भयो।
डर भयो खै होइन, त्यस्तो कहाँ खतरा बिचक भइसक्यो यहाँ हेर्नु न, बुढी नभएर।
किन त्यो डर चाहिँ किन भयो त? तपाईँ त्यस्तो खतरा मान्छे हो क्या? बुढी नभएर बिजोग भइसक्यो।
हजुर
कति भयो तपाईँको श्रीमती नआउनु भएको चाहिँ?
2 वर्ष भनौँ न, 2 वर्ष भइसक्यो।
ए भनेपछि 2 वर्षदेखि अँ आउनु चाहिँ आउँछु नै भन्नुभएको थियो।
आउनु त आउँछ भनिरहेको छु, अब आउँछ, आउँछ नि। त्यो त अहिले म पनि अब यस्तो मिडियातिर आउनु पर्ने थिएन होइन, अब ढुक्कै हुनुहुन्थ्यो होइन,
अनि हजुर, फोनमा कुरा हुँदा त ढुक्कै हुनुहुन्थ्यो। अँ ऊ घरमा नआए पनि फोनमा हेलो है हुँदा त ढुक्कै थियो।
ढुक्कै थियो। अब फोन पनि छैन, अब माइतीलाई कुरा गर भने माइती पनि अब
छैन? अँ कहाँ छ भन्छ माइतीहरू?
थाहा छैन, अब पहिला चाहिँ कन्ट्याक्ट थियो, अहिले छैन भन्छन्।
ओहो,
काठमाडौँमै छन् अरे, काठमाडौँ।
भनेपछि तपाईँले श्रीमतीलाई धेरै मिस गरिराख्नु भएको छ।
मिस त दिनरात गर्छु नि त्यस्तो त। अब जीवनसाथीलाई कसैले भुल्न सक्छ त? मेरो अर्को कुनै केटी भए म उहिले छोडिसक्थेँ नि त क्या, अब त्यो छोराछोरी छ होइन, भविष्य हेर्नु पर्यो।
अनि छोराछोरीलाई खर्च चाहिँ
मैले दिइरहेको छु होइन, हजुर गरिरहेको छु।
यहीँबाट दिइराख्नु भएको छ। अनि अहिले खेतीमा चाहिँ के छ?
खेती अब धान छ, धान अब मकै छ,
हजुर, यसपालि कति जति धान निस्केला?
निक्लेला अब 1 बिघा लगाएको छु, अब कति निक्लेला हेरौँ।
एक बिघामा त निकै हुन्छ नि, लगभग लगभग।
हजुर अब मकै खेती गर्नुपर्छ अब अलिक, अब यो बेलामा चाहिँ मकै खेती, अब धान काट्यो,
अँ धान काट्यो, त्यसपछि मकै लायो,
हजुर राम्रै हुन्छ खेतीपाती पनि।
खेतीपाती पनि राम्रै हुन्छ हुन त।
हजुर
तर तपाईँको श्रीमतीलाई सम्झिरहनु हुँदो रहेछ है, माया त त्यो अति नै गर्नु हुँदो रहेछ।
माया धेरै धेरै माया नगर्नु पर्ने रहेछ।
अनि किन उहाँले के अरे फोनमा फोन गर्दा चाहिँ त्यो कहिलेकाहीँ बोल्दाखेरि चाहिँ आउँछु नै भन्नुहुन्थ्यो?
आउँछ नै भन्थ्यो।
के नाम हो तपाईँको श्रीमतीको चाहिँ?
सुस्मिता राई।
ए सुस्मिता राई है।
हजुर
अनि उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमै भन्नुहुन्छ त दाइहरूले, अनि
ए अँ, काठमाडौँ कहाँनिर होला?
त्यो भन्दैन लोकेसन, अब ल म गइहाल्थेँ नि, गएको थिएँ अस्ति पनि गएको छोरी र म फेरि 4-5 दिन अगाडि त गएर भर्खर आएको, भेट्छ होला भनेर गएको, भेटेन नि।
अँ ए काठमाडौँ जानुभएको थियो,
फेरि गएँ नि, 3 चोटि गइसक्यो नि काठमाडौँ।
भेट्छ होला भने भेटेन।
एउटा विश्वास।
विश्वास नि है।
हजुर
दर्शकवृन्द, यहाँ उहाँको कुरा सुन्दाखेरि उहाँले भनिहाल्नुभयो, आफ्नो गल्ती पनि उहाँले खुलस्त रूपमा भन्नुभयो। मैले त्यति बेला रक्सी खाएको थिएँ अनि श्रीमतीसँग झगडा पनि भएको थियो, अनि फोन मैले आफ्नो फोन पनि रिसको झोकमा फुटाएँ। सायद त्यो कुरा देखेर तपाईँको श्रीमती डराउनु भयो जस्तो छ।
होला डरायो, अब 2 वर्ष पनि भयो बसेको, त्यही भएर नि डरायो होला। अब त्यस्तो त अब गर्ने होइन नि त आफ्नो बुढीलाई होइन, गरी खाने नि हो छोरा नबसेको।
2 वर्ष पनि भयो सँगै नबसेको, अनि मार्छ होला भन्ने भयो।
हजुर त्यही होला उसलाई डर भयो,
तर उसले चाहिँ त्यो नसोची पनि हुन्थ्यो नि त होइन?
नसोचे पनि हुन्थ्यो होइन। छोराछोरी छ होइन, छोराछोरीको नि त भविष्य
हजुर, छोराछोरीलाई भेट्न आउँछन् कि आउँदैनन्?
आएको छैन नि, फोन पनि गर्दैन।
ओहो, सानसानै रहेछ छोराछोरी पनि।
त्यही त छोरा त 9-10 वर्ष पुगिसक्यो, छोरी 2 वर्षको छोडेर हिँडेको, अब 4 वर्ष पुग्यो होला हौ छोरी।
ए अनि छोराछोरीलाई फोन पनि गर्दैन?
हजुर अब आफन्तभित्र हो अलिकति यो
बा अरू कहीँबाट कुनै माध्यमबाट गर्छन् होला, तपाईँलाई थाहा नभएको होला।
खै त्यो त होइन, दिदीहरूलाई पनि गर्दैन भन्छ, छोरोले पनि भन्छ गर्दैन, मम्मीले भन्छ गर्दैन, गर्दा त हुन्थ्यो।
अनि तपाईँलाई नराम्रो लाग्दैन त्यो सुन्दाखेरि?
अब नराम्रो लागेर नि के गर्नु अब, मैले त खोजेको खोजेको छु नि, मैले त धुइँ धुइँ।
आफ्नै बुढी हो। अँ
अब पहिला
अनि अस्ति तपाईँहरूको छलफल भएछ।
छलफल भएको थियो यहाँ घरमा, राम्रै भएको थियो। अब होइन उसलाई बस्ने मन पनि थियो, अलिकति जिम्मा लिने, मलाई माऱ्यो भने को जिम्मेवारी लिन्छ भने जिम्मेवारी लिने भएन क्या मान्छे। मैले त भने त्यस्तो काम गर्छु मैले गर्दिनँ भनेको थिएँ।
अँ कि तपाईँको यो सानो झुप्रे घर देखेर यस्तो झुप्रे घरमा बस्दिनँ भन्ने सोचेको हो कि?
अनि खोइ त्यो त थाहा छैन। होइन त्यस्तो होइन, बस्छ नि बिचरा, बुढाबुढीलाई गर्नुपर्छ, गरिखानुपर्छ।
बस्नु त भयो। अब तपाईँको श्रीमतीलाई अब अहिले त फोन स्विच अफ रहेछ, अब यही भिडियोको मार्फत सन्देश दिनु पऱ्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर म अब जे भयो सो भयो होइन, बुढाबुढीको झगडा जसको पनि पर्छ होइन, परालको आगो।
परालको आगो भन्छन् नि।
अब म चाहिँ अब त्यस्तो आइन्दा गर्दिनँ, छोराछोरी पनि छ, भविष्य हेर्नुपर्छ होइन सबैलाई होइन।
हजुर हजुर।
जे भयो भने गल्ती मेरै हो, अब आइन्दा त्यस्तो गर्दिनँ। अब एकचोटि अब बुझ्यौ, तिमीले पनि बुझ्यौ, छोराछोरीको पनि हेर मुख, मेरो नभए पनि छोराछोरीको त मुख हेर्नु पऱ्यो नि।
बुझिलियो। छोराछोरीको हेर बरु कहाँ गएर माफी माग्नु पर्ला होइन।
कहाँ कहाँ गएर माफी मागौँला, खुट्टै ढोगौँला होइन,
हजुर हजुर। तर आइदियो।
आइदेऊ त्यति हो। अब अनर्थ नसोच होइन, अब तिमी फोनमा कन्ट्याक्टमा भएको यस्तो गर्ने पनि थिइनँ होइन, मिडियामा भने आउँदैन
आउने मिडियामा नि आउनुहुन्न थियो, फोन मात्रै उहाँले हेलो हाई मात्रै फोन मात्रै उठाइदिएको भए पनि हुन्थ्यो, तर त्यो पनि उठाइदिनु भएन।
थियो, गर्दैन हुन्थ्यो, उठाउनु भएन।
कि बा अब उहाँको फोन त्यस्तै तपाईँले फोन फुटाउनु भयो, कति महिना कन्ट्याक्ट गर्न सक्नु भएन र तपाईँले फोन नहुँदा?
फेरि किनिहाल्यो त्यो बिचमा, फेरि उसले फेरि बन्द गरिदिइहालेछ क्या, त्यस्तै हो।
ए दर्शकवृन्द, उहाँले श्रीमतीलाई चाहिँ बहुतै माया गर्नुहुन्छ, तर अब उहाँको एउटा विडम्बना भनौँ के भनौँ, उहाँको गल्ती त्यही हो, रक्सी चाहिँ खानुभएछ छैन। कति खानुभएको थियो त्यतिखेर रक्सी चाहिँ?
रक्सीको यस्तो मेरो कि लिमिट हुँदैन क्या मसँग,
ए अँ, खाएको खाइ ट्याङ्करै हो कि क्या फेरि?
अनि त्यस्तो खाने पनि होइन, फेरि खानु मन लागेन खानु मन लाग्दैन, फेरि खायो भने त अनलिमिटेड हुन्छ क्या, त्यस्तो क्या।
अँ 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 ए त्यही भएर पनि तपाईँको श्रीमतीलाई निकै रिग्रेट भयो होला क्या है।
हजुर हजुर
अनि अहिले त्यो चाहिँ पुरै ठ्याप्प भयो,
ठ्याप्प छ त्यति साह्रो। अब
किनभने त्यो रक्सीले गर्दाखेरि नै तपाईँको त आज हेर्नु त छोराछोरी एक एकादेश।
अलिक घर व्यवहार बिग्रियो भनौँ न, रक्सीले नै मेन हो, जड रक्सी नै हो, सबै परिवार बिग्रिने, समाज बिग्रिने, गाउँ समाज त्यस्तै हो, मेन रक्सी नै।
हजुर। अन्त कहिले त्यही रक्सीले गर्दा छोरा एकातिर, छोरी एकातिर, तपाईँ यहाँ एक्लै, बुढी एकातिर।
हजुर बुढी हजुर
जस आजभन्दा 2 वर्ष अगाडिको कुरो, लगभग रक्सी छोड्नु भएको पनि लगभग धनै धनै पुग्न लाग्यो 2 वर्ष होइन?
गरिरहेको छु, खेतीपाती एक्लै पकाउँछु खान्छु त्यस्तै।
एक्लै
हजुर
न्यास्रो लाग्दैन?
यसो त अब कहिलेकाहीँ लाग्छ नि, के गर्नु यस्तो लागेर। यस्तै अब आफन्तले पनि साथ छोडिदिँदो रहेछ अब धेरै भएपछि होइन, बुढीले बुढी भन्छ खोजिरहन्छस् भने।
सबैले त्यसो भन्छ। आफन्तले चाहिँ कति बुढीमा मरेको, कति बुढीलाई खोजेको भन्छन् होइन, तर आफ्नो बुढी भनेको त आफ्नो बुढी हो नि त।
हजुर आउँछ आफ्नो बुढी माया लाग्छ, त्यही हो, माया नै रहेछ सबैभन्दा ठुलो संसारमा।
त्यो
अब सकिएन क्या अब।
भनेपछि तपाईँको आफन्तले पनि भन्यो त्यो बुढीमा के मरिहत्ते गरेको, छोडेर जानेलाई पनि भने होला कि भनेनन्?
भन्छन् सबैले भन्छन् पनि।
तर जुन माया छ तपाईँमा त्यो कसले बुझ्ने होइन?
कसलाई बुझ्ने
भित्र मुटु जलेको बाहिरको मान्छेले कसले बुझ्ने?
कसलाई हुन्छ।
तपाईँलाई त्यही भइरहेछ अहिले।
हजुर
के नाम पो भन्नुभयो तपाईँको श्रीमतीको?
सुस्मिता राई।
सुस्मिता राई है।
हजुर
सुस्मिता राई, म चेली भन्छु तपाईँलाई, र तपाईँ जस्तो अवस्थामा भए पनि तपाईँको श्रीमानलाई एकचोटि सम्पर्क गरिदिनु होला। उहाँले एउटा अनुरोध बिन्ती बिसाउनु भएको छ तपाईँमाझ, र गल्ती उहाँले सरासर भनिहाल्नुभयो। पहिला जुन तरिकाले रक्सी खान्थे अहिले मैले त्यो चटक्कै छोडिसकेको छु, र एक्लै बस्नुको पीडा मलाई के कसो भयो या मलाई धेरै गाह्रो भएको छ, र तपाईँले मलाई एकचोटि फोन मात्रै गरिदिनु भयो भने पनि ठुलो मलाई राहत मिल्छ भन्ने कुरा तपाईँको श्रीमानबाट बुझेँ। किनभने उहाँ त्यति बोल्न पनि नजान्नु हुँदो रहेछ, गाउँमा खेतीपाती गर्ने मान्छे, र एकदम सोझो चाहिँ लाग्यो। तर तपाईँहरूको अब त्यही पारिवारिक विषयमा ठाठाक ठुटुक भयो होला, खासै ठुलो उयो पनि होइन जस्तो लाग्यो। अब तपाईँ नै आफ्नो गलत बाटोमा हिँडिराख्नु भएको छ र उहाँलाई चाहिँ त्यो कुराबाट चाहिँ लुकाई लुकाई आउँछु भन्ने अथवा आश्वासन दिएर हिँडिराख्नु भएको छ भने चाहिँ तपाईँलाई म खबरदार पनि भन्न चाहन्छु। यदि तपाईँले त्यो गल्ती गर्नुभएको छ अथवा गलत बाटोमा हिँड्दै हुनुहुन्छ भने चाहिँ भोलि लुकाएर लुकिने कुरा पनि होइन है, फेरि भोलि देखिने कुरा हो। त्यही भएर तपाईँ एकचोटि उहाँलाई सम्पर्क गर्नुहोस्। चित्त नबुझेको कुरा छ भने पनि तपाईँहरू सल्लाह गर्नुहोस्, सम्बन्धित निकाय छ, छलफल गर्नुहोस्, समस्याको समाधान छ। अनि के अरे तपाईँको श्रीमतीलाई सँगै बसौँ आउनु भन्दा चाहिँ के भने त्यतिखेर चाहिँ?
आउँछु भन्छ नि, अब आउँछु भन्छ। उसलाई पनि अलिकति अप्ठ्यारो भयो नि त। अब हाम्रो अब परिवार छन्।
अनि तपाईँ चाहिँ लिन जानु भएन?
गएँ गएँ गइसक्यो नि, तिन चारचोटि गइसक्यो नि काठमाडौँ।
अँ, भेट्नु पनि भयो।
भेटेन नि, एकचोटि भेटेन।
ए अनि जस्तो उहाँ जुन माइतमा हुँदा चाहिँ, ससुरालमा हुँदा,
माइत गइनँ नि त म, काठमाडौँमै थियो अनि काठमाडौँतिरै गएँ।
ए अनि माइतमा चाहिँ बस्नु भएको थिएन?
बसेन काठमाडौँतिर।
ए काठमाडौँमै बसिराख्नु भएको छ।
आफन्तहरू छन् हो उहाँहरूको, त्यतै छ।
अँ अँ अनि
म त काठमाडौँ मात्रै गएँ, उता गइनँ।
ए अनि काठमाडौँमा कहिले भेट्नु भएन?
भेट्छु भनेर फेरि भेट्दैन, खै के भएको, भेट्छु त्यही भन्छ, फेरि भेट्दैन, आफै फर्क्यो भने त्यही भइरहेछ।
बुढी भेट्नलाई काठमाडौँ जानुभएको, नभेटिकन त्यतिकै फर्किनुहुन्छ नि?
के गर्नु त
अप्ठ्यारो त्यतिखेर मन तपाईँको जस मन रुँदैन त्यो अवस्था हुँदाखेरि?
अब, अलिअलि त आउँछ नि, अब रुन्छ नि, के गर्नु रोएर भने। अब हेरौँ, अब एकचोटि आऊ होइन, जे होस् एउटा छिनोफानो गरौँ, अब बस्ने अब बसौँ होइन, छोराछोरीको नि अब भविष्य छ।
हजुर हजुर। अनि तपाईँले भन्नु भएन कि यदि मसँग सँगै नबस्ने भए कि डिभोर्स देऊ कि आएर सँगै बस भनेर कहिले कुरा गर्नुभयो फोनमा?
भन् त भन्थ्यो, आएर यहीँ बस्छु भन्थ्यो, कहिलेकाहीँ रिसमा फोन भन्थ्यो, यहीँ आएर बस्छु, खोज्दैन अर्को भन्थ्यो।
अँ अँ अँ
छैन त्यस्तो छैन ऊ, त्यस्तै अब आफ्नो रिलेटिभ आफ्नै भित्र पऱ्यो कि, त्यस्तै भएर समस्या भयो अलिकति।
अँ ए अनि उसले कहिले पनि के अरे म अरूसँग गएको मलाई नखोज यताउति भन्ने कुरा गरेन?
छैन नि त्यस्तो कहीँ गर्दै गर्दैन, त्यस्तो खालको पनि केटी होइन ऊ।
ए त्यस्तो खालको केटी पनि होइन।
होइन होइन होइन, म विश्वास छ, विश्वास छ।
त्यस तपाईँलाई पुरा रूपमा विश्वास रहेछ है?
अब हेरौँ, अब एकचोटि तपाईँहरूले पनि अब गरिदिनु राम्रो छ होइन।
होइन, हामी त यही अनुरोध गर्छौँ तपाईँको श्रीमतीलाई होइन।
हजुर, अब एकचोटि
अब फोन स्विच अफ रहेछ, अहिले फोन लागेको भए हामी यो भिडियो पनि बनाउँदैन थियौँ है। अब फोन नलागेको कारणले गर्दा तपाईँसँग यो कुराकानी भयो, यो एउटा सन्देश हो उहाँलाई होइन। र उहाँले चाहिँ भोलि यो भिडियो देखेर सम्पर्क गरेर तपाईँहरूको पारिवारिक विषयलाई छलफल गर्यो भने राम्रो कुरा हो होइन। अब उहाँ अब मिल्दिनँ बस्दिनँ भन्ने खालको कुरा गर्छिन् भने पनि ठिकै छ, त्यो ठाउँ छ नि त होइन।
ठिकै छ त्यो पनि। हजुर,
अहिले त्यस्तो अप्ठ्यारो मान्ने पर्ने कुरै छैन नि त होइन।
छैन, हजुर
तपाईँको श्रीमतीले सायद यो कुरा बुझ्नुहुन्छ होला।
बुझ्छन् होला, अब अलिक केटाकेटी नै छन् कि।
तपाईँलाई अनि यस्तो अप्ठ्यारो लाग्दैन? आफन्तहरूले चाहिँ कति बुढीमा मरिहत्ते गरेको भनेर चाहिँ भन्छन्, तर तपाईँको भित्री चाहना चाहिँ आफ्नो बुढी बाहेक कुनै अरू संसार देख्नुहुन्न होइन।
त्यस्तो त्यस्तै नै फिलिङ हुन्छ।
त्यतिखेर त्यो मन उयो हुँदैन, त्यतिखेर चाहिँ मन भकानिँदैन?
हजुर, त्यस्तै नै आउँछ आउँछ दाजु, अब के गर्नु आएर।
आउँछ नि होइन।
ऊ पनि सोझी छ, म पनि सोझी कि, अलिकति सोझो सोझो परेपछि घर चाहिँ अलिकति बाङ्गो भयो क्या, अलिकति अलिकति त्यस्तै।
कति वर्ष चाहिँ सँगै बस्नुभयो तपाईँहरू?
थुप्रो भयो नि, 10-12 वर्ष भयो, 10-12 वर्ष।
ए 10-12 वर्ष सँगै बस्नुभयो।
हजुर,
अनि अब अहिले कहिले अब राति एक्लै सुतिराख्नु भएको छ, अनि त्यो बेला चाहिँ के अरे श्रीमतीको यादहरू आउँदैन?
आएर पनि के गर्नु र, हजुर फोनै गर्दैन नि, कहाँ स्विच अफ स्विच गरिन्छ, तर अब कन्ट्याक्टमै हुँदैन, के गर्नु र, कन्ट्याक्टमा स्विच अफ।
फोन गर्नुहुन्छ होला नि? अनि तपाईँले त गर्नुहुन्छ होला नि त? फोन स्विच अफ हुन्छ। कति वर्ष पुग्नुभयो तपाईँको श्रीमती चाहिँ?
26-27 पुग्यो होला।
ए खासै उमेर पनि त गएको रहेन रहेछ।
छैन छैन, म 34-35 वर्ष पुगेँ होला हौ।
तपाईँ चाहिँ? अनि ठिक ठिकै त हो अनि यतिको त है।
हजुर हजुर
तर अचम्म लागेको कुरा के भने नि, विगत 2 वर्षदेखि तपाईँ एक्लै बसिराख्नु भएको छ, अनि श्रीमतीले हिजोस्तीसम्म फोनमा कन्ट्याक्ट थियो, तपाईँ बसिराख्नु भएको थियो, अनि जब फोनमा मात्रै कन्ट्याक्ट हुँदा पनि तपाईँ आनन्दले यहाँ बसिराख्नु भएको थियो, मन मान्थ्यो?
बसेँ, त्यही बस्नै पऱ्यो, मानिहाल्छ नि दाजु, नमानेर के गर्नु, मान्थ्यो हजुर।
अन्त ऊ पनि नेपालमै छ, कुनै विदेश गएको होइन।
नेपाल छैन, विदेश गएको छ, अलग कुरा हो।
विदेश गएको भने एउटा अलग कुरा आउँथ्यो, नेपालमै छ, तपाईँलाई कन्ट्याक्ट मात्रै गर्छ, तपाईँ एक्लै बसिराख्नु भएको छ।
हजुर,
कहिले सोध्यो तपाईँको श्रीमतीले चाहिँ आज के खायौ अथवा गाईबस्तुलाई कसरी स्याहार्दैछौ, खेती कसरी गर्दैछौ भनेर कहिले सोध्यो तपाईँको श्रीमतीले?
एक वर्ष अगाडि त राम्रै थियो, पछाडि फेरि बिचमा त्यस्तो भयो क्या, त्यस्तो रिलेसन बिग्रिँदै आयो। एक वर्ष अगाडि
एक वर्ष अगाडिसम्म चाहिँ कन्ट्याक्टमा राम्रै थियो, उहाँले सोधी खोजी पनि गरिराख्नुहुन्थ्यो।
राम्रो थियो,
काठमाडौँमा चाहिँ के गर्नुहुँदो रहेछ?
बिचमा खोइ जब गर्छु भन्थ्यो, के जब मलाई पनि थाहा छैन, मैले त नगर भनेको पहिला चाहिँ, आऊ गर।
अनि जब गरेर कहिले तपाईँलाई खेती गर्दैछ अब बुढो यसरी अब चाहिँ गाउँमा दुःख गर्दैछ होइन भनेर चाहिँ खर्च कहिले पठाइदिनुहुन्थ्यो?
उहाँले छैन पठाएको, उल्टै मैले पठाइरहेको छु।
यहीँबाट।
उसले जम्मा गरेको होला सायद, म अलिक फुर्मासी छु क्या।
अनि के अरे रक्सी कतिको खाँदैछौ भनेर त सोध्नु त सोधेन नि त्यतिखेर?
रक्सी चाहिँ छोड्नु भन्थ्यो।
ए छोड्नु नै भन्थ्यो, तर तपाईँले यता रक्सी छोडिसकेको कुरा उहाँलाई थाहा छ कि थाहा छैन होला?
रक्सी छोड्नु। अब कस्तो के को थाहा हुन्छ, यहाँ एक एक कुरा फोनमा भइहाल्छ, सबै आफन्त छन्, अब सबै आफन्तभित्र हो, अनि फोन त उसलाई गइहाल्छ नि त्योको त्यो। त्यस्तो नि होला।
अनि रक्सी छोडिसकेको कुरा पनि जब तपाईँको श्रीमतीलाई अब थाहा भएको भए त आउँथिन् होला, तर थाहा नभएर होला सायद उहाँले कसैले नभनेर होला है।
खै हेरौँ अब के हुन्छ। हजुर हजुर, खै हेरौँ के अब भएको हो, एकचोटि बुझिहेरौँ न होइन, उहाँहरू के भन्नुहुन्छ।
त्यही त।
अब आफ्नो मैले त अब घरमा ल्याएर राख्ने हो आफ्नो होइन श्रीमती, जे नि गरी खानुपर्छ होइन, जे भयो भयो होइन।
हजुर।
अब मेरै गल्ती पनि हो होइन, ठुलो मै हो गल्ती।
अब अन्तिममा विशेष तपाईँको श्रीमतीलाई धेरै भन्न मन लागेको कुराहरू अथवा मनमा लागेको कुराहरू तपाईँले चाहिँ अब कुनै बेला मनमा पोख्दाखेरि चाहिँ उहाँले नबुझेको कुराहरू त्यस्तो केही छ भने भनिदिनु होला।
हजुर हुन्छ, अलिकति अरू कुरा सुनेर पनि होला क्या, अलिकति ऊ बिग्रेको, न त त्यस्तो खालको पनि होइन ऊ, अरू कुरा सुनेर त्यस्तो भयो होला उसलाई होइन।
हजुर हजुर। हजुर हजुर।
तर हाम्रो पनि परिवार छ नि त होइन, हाम्रो पनि त परिवार ठुलै छन्, अब त्यस्तो नसोच होइन।
हजुर हजुर।
जे
उसलाई उहाँलाई मात्रै विशेष केही भन्नु छ भने?
अब विशेष भन्दाखेरि अब जे भयो त्यस्तै भयो होइन, आऊ घर अब एकचोटि भेटौँ भनेर राम्रै सल्लाह गरौँ, घरमा गरी खाँदा हुन्छ, सकिन्छ जीवन।
हजुर। भरे फेरि आउनु त आउँछु तर मलाई मार्ने पो हो कि भन्दै भनिन् भने त?
त्यो त कहाँ अब कानुन छ होइन, प्रशासन छ, त्यस्तो त कहाँ छ, यस्तो मिडिया छ, अब कसैको मार्ने होइन म त्यस्तो खालकोमा
हजुर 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 हजुर। होइन उहाँले त भन्न पनि सक्नु, पहिला पनि त तपाईँले यो क्वेसन त गरेको रहेछ नि त होइन?
गरेको छ होइन। म अब त्यस्तो गर्दिनँ आइन्दा, कहाँ अब त्यस्तो सोचेकै छुइनँ नि त मैले त।
हजुर। भनेपछि तपाईँलाई एउटा गिल्टी चाहिँ के भयो भने रक्सी खाएको कारणले गर्दाखेरि श्रीमतीले छोडेर गयो, त्यो चाहिँ ठुलो मनमा पिर चाहिँ भयो।
पिर्थ्यो अब कुनै केटीसँग लागेको भए ल ठिकै छ, म छोडिदिन्थेँ भने क्या,
हजुर हजुर। तर केटीसँग पनि लागेको छैन।
लागेको छैन, एउटा रक्सीकै नियममा ठिकै छ। रक्सी पनि म धेरै अति गर्छु अनि खाएपछि बौलाउँछु, त्यति नै हो।
ए त्यतिखेर चाहिँ रक्सी खाएर अति नै बौलाउने टाइपको हुनुहुन्थ्यो।
बौलाउँछु तर कहिलेकाहीँ हो, समटाइम जहिले तहिले खान्न नि त, कहिलेकाहीँ मात्रै हो।
ए तर अहिले त्यो पनि पुरै छोडिदिनु भयो
छोड्नुपर्छ अब त, भविष्य अब छोराछोरीको हेर्नुपर्छ होइन, उसले पनि बुझिदिँदा हुन्थ्यो होइन एकचोटि।
कि? उहाँले त एउटा अठोट त राखेको छैन, जबसम्म रक्सी पुरा रूपमा छोड्दैन तबसम्म आउँदिनँ भनेर उहाँले तपाईँले कहिले भन्यो त्यो कुरा?
खोइ के थाहा छैन त मलाई, छैन भनेको छैन त भनेको आउनु छैन।
भनेको पनि छैन। किन तपाईँ एक्कासी तपाईँको श्रीमतीले त्यत्तिकै त छोडेर गएनन् होला,
हजुर त्यही हो, डिस्कस मात्रै हो, बुढाबुढी त्यति नै, त्यति साह्रो पनि भएको छैन, भनाभन चाहिँ भयो,
कुटाकुट पनि भयो होला? भनाभन चाहिँ भएको थियो।
अलिअलि कुटपिट भयो होला, त्यस्तो ठुलो चाहिँ भएन।
अनि अहिले अब एक्लै बस्नुहुन्छ है?
हजुर एक्लै छु।
गाई गोरु, गाई चाहिँ कतिवटा छ, गोरु चाहिँ कतिवटा छ?
होइन रागाहरू चाहिँ छ, रागाहरू छ हजुर, छ दुइटा जस्तो, दुई एकल भनौँ न।
कतिवटा राँगाहरू? ए कतिवटा छ? ए अनि खेतीमा आफै धाउने आफै आउने।
हजुर
कहिलेकाहीँ लाग्दैन तपाईँ खेती गरिराख्दाखेरि, काम गरिराख्दाखेरि गलेको बेला आफ्नो श्रीमतीले खाजा ल्याइदियोस् त्यस्तो मन त लाग्थ्यो होला नि?
हजुर लाग्छ नि त्यस्तो भइहाल्छ, आउँछ आउनु त।
आउँछ आउनु त भन्नुहुन्छ है, विश्वास लाग्छ तपाईँलाई?
विश्वास आउँछु भनेर आएको थियो, अब अलिकति त्यस्तै भयो भनौँ न, मनमुटाव भयो, त्यति मात्र, अरू केही छैन त्यस्तो।
यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के अरे तपाईँको श्रीमती कन्ट्याक्टमा नभइदिएको कारणले गर्दा।
नभइदिएको कारणले गर्दा हो।
हजुर, कन्ट्याक्टमा आइदियो।
अब त्यस्तो आइदियो जे भए पनि अब बुढाबुढी हो होइन, बुझ्नु अब होइन, सल्लाह गरौँ होइन के हुन्छ होइन।
हजुर।
त्यत्तिकै अब रिसाएर त हुँदैन नि त होइन, चल्दैन, एक दिन मिल्नै पर्छ या बिछोड हुनैपर्छ।
जिन्दगी त त्यतिकै चल्दैन। कि तपाईँलाई विदेश जानु त भनेर सल्लाह दिइनन् कहिले?
मलाई छैन त्यस्तो पनि भन्दैन, म चाहिँ जान्छु भन्दै थियो, अनि मैले नजाऊ भनेको थिएँ, त्यति
ए अँ अँ ए
मात्र। आउँछु आउँछु त भनिरहेको थियो बिचमा।
अनि उहाँको चाहना होला नि त विदेश जाने त। अनि
खै अब हेर, अब जान्छ भने अब हेरौँ मिलाएर, त्यो अब सल्लाहले जाँदा हो नि त होइन। अब झगडा परेर बाहिर निक्लेर विदेश जान्छु भनेर त्यसरी हुन्छ त, सल्लाह गरेर
बरु घर सल्लाह गरेर जान्छ भने पनि जाओस् है।
त्यो पनि हो नि त एउटा।
दर्शकवृन्द, हामीले उहाँको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भने एक्लो मान्छे बस्दाखेरि कस्तो फिल हुन्छ त्यो महसुस उहाँको त्यो जुन कुराबाट चाहिँ हामी प्रष्ट बुझ्न सक्छौँ। र पक्कै पनि उहाँको श्रीमतीले यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो नवीन राईको श्रीमती, तपाईँ विदेशै जान चाहनुहुन्छ भने पनि सल्लाहमा जानुहोस्, घर परिवारबाटै बिदा भएर जानुहोस्। यदि बस्न चाहनुहुन्न भने पनि मलाई डिभोर्स दिनु, यसरी नतडपाउनु भन्ने कुरा तपाईँको होइन त? भनेपछि तपाईँसँग
उसले पनि डिभोर्स दिने होइन, मैले चाहिँ दिनुपर्ने भन्दै थियो अस्ति। मैले कसरी दिनुपर्ने उसलाई डिभोर्स?
तपाईँ चाहिँ चाहनुहुन्न डिभोर्स दिन, बरु आएर बस्यो भने अझै राम्रोसँगले स्वीकार्ने कुरा हो।
म किन चाहने अब?
अब यसमा अब स्वीकार्ने नस्वीकार्ने कुरै छैन नि त, गल्ती न तपाईँको श्रीमतीको छ न तपाईँको छ, होइन?
स्वीकार्ने कुरा राम्रो। हजुर बस्दा मेरो पनि घर परिवारले सबैले भन्थ्यो आएर गरी खाँदा हुन्थ्यो, त्यो बनायो कसैले केही भनेको छैन उसलाई पनि छैन।
एकछिनको टाढा आएर चुप लगाइ बसे त केही हुन्न त। कसैले के छैन। हजुर। तर
खै के भएको अरूको कुरा सुन्यो होला।
सुन्यो कि भन्ने कुरा है।
हजुर सबै हाम्रो परिवार त आओस् गरी खाओस् भनिरहेको छ नि, त्यति भन्ने
तर किन नआएको होला, के लाग्छ त तपाईँलाई?
खै के भएको।
कहिलेकाहीँ लाग्दैन, अचम्म लाग्दैन आफ्नै श्रीमती, म चाहिँ एक्लै यहाँ दुःख गरिरहेको छु, तर किन मेरो श्रीमतीले चाहिँ मलाई यसरी एक्कासी छोडेर गएको होला भन्ने त मनमा त लाग्दैन?
मेरो पनि गल्ती छ, लाग्दा लाग्छ, त्यस्तै हो, मेरो पनि गल्ती छ।
त्यतिखेर यो गल्ती नहुनु पर्थ्यो, त्यही एउटै गल्ती तपाईँको।
गरिहाल्यो। हजुर त्यो पहिला पनि भइरहेको थियो त्यस्तो, हिँडिहाल्थ्यो क्या घर, एउटा सानो डिसेस पऱ्यो भने हिँडेको हिँडेको हिँडिहाल्थ्यो, ल्यायो खोजेर, त्यस्तै भइरहेछ, त्यस्तै भइरहेछ,
अनि अझै गएको गइ भयो।